नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम अर्पण बहस अनि अर्पण बहससँगै उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ भाइ विवेक अनि तपाईँको साथमा छु म हुँ कार्यक्रम सञ्चालक महेश पाण्डे। रेडियो अर्पण 104.5 मेगाहर्जमा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि आउने गर्दछ कार्यक्रम अर्पण बहस र अर्पण बहसमा हामी विभिन्न विषयवस्तुमाथि बहस गर्ने गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्छौँ। र आज पनि अर्पण बहसमा चर्चा परिचर्चा गर्नको लागि एकजना व्यक्तित्व पनि हामीसँग हाम्रो स्टुडियोमा नै उपस्थित हुनुहुन्छ। खास गरी तपाईँलाई जानकारी गराउँ कि हामीले हरेकको चाहिँ एउटा आवश्यकता जस्तो भइसकेको छ टेलिभिजन। हामी टेलिभिजनमा चाहिँ समाचार हेर्छौँ, फिल्महरू हेर्छौँ, गीत सङ्गीतहरू हेर्छौँ, एउटा मनोरञ्जनको साधन, खबर लिने माध्यम बनिरहेको छ टेलिभिजन। र खास गरी अहिले टेलिभिजन चाहिँ डिजिटल बन्ने अथवा जुन हामीले हेरिरहेको प्रसारणहरू छ डिजिटलमा हेर्ने कुराहरू आइरहेका छन्। खास गरी यो डिजिटल प्रविधि भनेको के हो र डिजिटल प्रविधिमा अब सरकारले छिट्टै नै जानुपर्ने भनेर चाहिँ नियम पनि ल्याइसकेको छ। यो विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ र यसका लागि हामीसँग कुराकानी गर्नुको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सिम टिभी, जुन जसको चाहिँ चितवन, नवलपरासी र चाहिँ मकवानपुर भनौँ लाई चाहिँ जिम्मा लिएको छ एस्किना केबल नेटवर्कका प्रबन्ध निर्देशक हुनुहुन्छ दीपक अधिकारी। उहाँसँग गरिएको कुराकानी आजको अर्पण बहसमा रहनेछ। दीपक दाई, तपाईँलाई स्वागत छ रेडियो अर्पणमा।
धन्यवाद महेशजी।
आराम हुनुहुन्छ?
हजुर, आराम।
हजुर, खास गरी सिम टिभी भनेर चाहिँ आइरहेको छ एउटा डिजिटल प्रविधि होइन, यो सिम टिभी कस्तो टेलिभिजन हो, के हो सिम टिभी भन्ने कुरा पहिला त्यहाँबाट सुरु गरौँ न।
वास्तवमा म अर्पण टेलिभिजन, अर्पण रेडियो सुनिरहनुभएका आम श्रोताहरूलाई विशेष गरेर हामी यो चितवन, नवलपरासी र मकवानपुरको हकमा एस्किना केबल टिभीको हामी सिम टिभीको वितरक हो। विशेष गरेर सिम टिभी एउटा एमएसओ, विशेष एमएसओ दर्ता डिजिटल रूपमा चाहिँ यो डिजिटल टेलिभिजन हो। यो डिजिटल र एनालग प्रविधिमा के फरक छ भन्ने कुरा म पनि यसमा पनि अलिकति जोड्न चाहन्छु। विशेष गरेर नेपाल सरकारले 2070 वैशाख 15 गते नेपाल अधिराज्यभरि डिजिटल प्रविधिमा टेलिभिजन जानको लागि अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियनसँग नेपाल सरकारको तर्फबाट तत्कालीन सूचना तथा सञ्चार मन्त्री आदरणीय दाजु डाक्टर मिलेन्द्र रिजालले नेपालको तर्फबाट हस्ताक्षर गर्नुभएको छ। नेपाल पनि 2017 वैशाख 2073 वैशाख 17सम्म नेपाल पनि डिजिटलमा जाने भनेर नेपालको तर्फबाट उहाँले हस्ताक्षर गर्नुभएको छ। वास्तवमा अहिले टेलिभिजन सुनिरहनुभएका आम श्रोताहरूलाई के भन्न चाहन्छु भने यदि सिम टिभी जडान नगर्नुभएका, अन्य केबल टिभी जडान गर्नुभएका आम श्रोताहरूलाई उहाँले हेरिरहेको प्रविधि भनेको एनालग टिभी हो। र अहिले सिम टिभीले जुन लिएर आएको छ नेपालको अधिकांश सहरमा सिम टिभी सुरु भइसकेको छ। सिम टिभी एउटा डिजिटल केबल प्रणाली हो र यो अहिले तपाईँले हेरिरहनुभएका घरमा आएको टेलिभिजन त्यो एनालग प्रणाली हो। एनालग एउटा प्रणाली के हो भने हामीले सिम टिभी, सेम सिम टिभी के भने होम टिभी र सिम टिभी उस्तै हो। यसमा यो सिम टिभी अलिकति तारबाट आउँछ, होम टिभी चाहिँ छाताबाट डाइरेक्ट आउने भएको हुनाले एउटै यो रिचार्ज सिस्टमको प्रणाली छ। र एनालग टिभी तपाईँले जुन हेरिरहनु भएको छ करिब 70-80वटा च्यानल आउनेमा तपाईँको चाहिँ 12-15वटा राम्रो आयो भने 20-25वटा नराम्रो, बिचको राम्रो, यस्तो किसिमको प्रविधि हुन्छ भने डिजिटल भनेको के हो भन्दा डिजिटल सेटअप बक्स हुन्छ, जसले के गर्छ भने डिजिटल हेडेन जहाँ हाम्रो चितवन, नवलपरासी र मकवानपुरको अधिकांश यो अहिले नेपालको अधिकांश 36-37 जिल्लामा अहिले चितवनबाट प्रसारण भइरहेको टेलिभिजन च्यानलहरू छ सिम टिभी। र सिम टिभी एउटा यस्तो सेटअप बक्स जुन तारमा हिँड्ने वेब हुन्छ त्यसलाई सिम टिभीलाई हामीले डिजिटल हेडेन जुन हाम्रो चितवनको क्षेत्रपुरमा रहेको छ डिजिटल हेडेन मार्फत अप्टिकल फाइबरबाट तपाईँको घरमा हामीले त्यो वेब, डिजिटल वेब पठाउँछौँ र त्यो सेटअप बक्सले त्यसलाई क्याच गर्छ र त्यसलाई क्लियर रूपमा चाहिँ एकदम राम्रो picture, clear picture, digital clear picture चाहिँ तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ। हामीले अहिले करिब करिब 118वटा च्यानलहरू दिएका छौँ र एचडी च्यानल पनि सुरु हुँदैन। एचडी भनेको अझै बढी च्यानल क्लियर रूपमा चाहिँ आउँछ। एचडी हाई डिफिनेट भन्छौँ हामी त्यसलाई। त्यसलाई चाहिँ के हुन्छ भने हामीले अझै पनि तपाईँहरूले फुटबल हेर्नुभयो कुनै अब तपाईँ युरो कप आउँदैछ, युरो कप फुटबलमा तपाईँले गेम हेर्दै गर्दाखेरि एचडी च्यानलबाट हेर्नुभयो भने त्यहाँ साना साना झारहरू उक्लेका, अझै त्यो हाई डिफिनेट भन्छ त्यसलाई। त्यो अहिले डिस होमले करिब करिब तपाईँलाई प्रसारण गरिरहेको छ 15वटा एचडी भनेको छौँ हामी। यसलाई 36वटा एचडीको साथमा हामीले डिसहोमकै मूल्यमा चाहिँ सिम टिभीले उपलब्ध गराउनेछ।
खास गरी जुन एचडी को कुराहरू पनि आइ नै हाल्यो होइन, खास गरी अब डिजिटल भन्ने बित्तिकै अब यो एडभान्स टेक्नोलोजी होला, फेरि जो आम उपभोक्ताहरू हुनुहुन्छ अथवा चाहिँ जो चाहिँ टेलिभिजन हेरिराख्नु भएको छ, अब यो एडभान्स टेक्नोलोजी भनेपछि महँगो पो हुने हो कि भन्ने पनि होला, के छ महँगो, कतिको महँगो पर्छ यो?
होइन, यो डिजिटल प्रविधि महँगोमा आफै अलिकति 25% एनालगभन्दा 25% महँगो छ। किन छ भन्दा एनालग टिभी जसले प्रसारण गरेन, म पनि हिजो त्यो एनालग टिभीकै प्रसारण थिएँ चितवनमा, करिब 13-14 वर्ष भयो यो काम गर्न थालेको। एनालग टिभीमा के हुन्छ भने नेपाल सरकारलाई पूर्ण रूपमा ग्राहक रूपमा देखाइएको हुँदैन एनालग टिभी। त्यही भएर एनालग टिभी सस्तो प्रविधि किन पर्छ भने आम श्रोताहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हेरिरहेको टेलिभिजनको अहिले जसले तपाईँलाई टेलिभिजन दिइरहेको छ उहाँहरूले तपाईँहरूलाई भ्याट बिल दिँदैनन्। के हुन्छ भने सिम टिभीले 350 रुपियाँमा 118 च्यानल जुन प्रसारण गरिएको छ भने त्यसमा प्लस 13% भ्याटसहित 350 रुपियाँ भनेको 13% भ्याट हो, जसले तपाईँले नेपाल सरकारको राजस्वमा चाहिँ 13% भ्याट जम्मा गरिरहनु भएको छ। अहिले जुन हेरिरहेको केबल टिभीहरूले तपाईँलाई न भ्याट बिल दिन्छन्, कतिपय हेर्ने हो भने त अहिले मैले बजारमा हेर्दै गरेको, मैले मेरै गाउँतिर कतिपय ठाउँमा हेर्दै गर्दा उहाँहरूले जुन बिल दिइरहनु भएको छ त्यो बिलको प्यान नम्बर पनि छैन, भ्याट नम्बर पनि छैन। त्यसैले गर्दा किन भन्दा अलिकति यो डिजिटल प्रविधिमा लगाइसकेपछि थोरै उपभोक्तालाई महँगो पर्ने र अलिकति अब अलिकति यो प्रविधि, यो एडभान्स टेक्नोलोजी प्रविधि भएको हुनाले अलिकति यसलाई थोरै झन्झट, अधिकांश अब घरमा आमा बुवा हुने भएको हुनाले आमा बुवालाई यो रिमोट चलाउने झन्झटको अवस्थामा अलिकति बिहोर्नुपर्ने अवस्था रहेको छ सिम टिभीमा। र विशेष गरेर अब नेपाल सरकारमा होइन, अब एनालग टिभीलाई विस्थापित गरेर नेपाल सरकारले 2073 वैशाख 16सम्म नेपालमा चाहिँ तपाईँको उपमहानगरपालिका र नगरपालिकामा लगाइसके, के अरे उपमहानगरपालिका र महानगरपालिकामा चाहिँ डिजिटल हुन अत्यन्त अनिवार्य भन्दै गर्दाखेरि अहिले पुरानो केबल टिभीहरूले के गरे भने भूकम्पको कारण देखाएर, नाकाबन्दीको कारण देखाएर हामीलाई थप गर्नुपर्छ भन्दै गर्दाखेरि सरकारले अहिले असार मसान्तसम्मलाई चाहिँ र एनालगको लाइसेन्स चाहिँ नेपाल सरकारले चाहिँ रिन्यू गरिसकेको कारणले गर्दा असार मसान्तसम्मलाई गरेको र अलिकति यो झन्झटिलो अवस्था त्यो रहेको हो।
ए हजुर, जस्तो भनौँ न अब एनालग जोडिरहेको हुन्छ, झन्डै अब चलिरहेछ नि भन्ने पनि प्रक्रिया र भोलि गएर चाहिँ अब डिजिटलमा जानुपर्ने अनिवार्य नियम पनि आइरहेछ, अब पछि गएर चाहिँ आम उपभोक्ताले अनिवार्य रूपमा डिजिटल चाहिँ जोड्नै पर्ने हुन्छ।
डिजिटल अनिवार्य रूपमा गर्नुपर्ने नेपाल सरकारको तर्फबाट मैले अघि नै जोडिसकेँ। अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियनसँग नेपाल सरकारको तर्फबाट हस्ताक्षर भइसकेको छ।
हजुर
हामी नेपालमा अलिकति पछाडि छौँ। इन्डियाको टेलिभिजनहरूले त पक्का के अरे चाहिँ आपका नजिकका केबल अपरेटरसँग सम्पर्क कीजिए, जल्दी कीजिए, सेटअप बक्स लगाइए भनेर आयो।
हजुर, सम्पर्क के भनिसकेको हुन्छ।
उहाँ एचडीको अझ अरे अङ्कल डिब्बा डिब्बा अङ्कलका डिब्बा टिभी एचडीको लडाइँ भइसक्यो नेपालमा। यो पुरानो केबल टिभीहरूको सिन्डिकेटका कारणले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ डिजिटल हुनको लागि अलिकति गाह्रो भएको अवस्था छ। यत्तिकै कमाएर खान, सरकारलाई रासो नतिरिकन कमाएर खान पाइन्छ भने कसैले पनि तपाईँको एचडीमा लगाउन के अरे चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ डिजिटलमा जाउँ भन्ने अवस्था हुँदैन। मसँग हिजो जोडिएका साथीहरूले पनि मलाई के भन्थे भने यो डिजिटल नलिएर आऊ, नेपाल सरकार यस्तै निरीह सरकार छ, 4 वर्षमा संविधान त बनाउन सकेन, यो डिजिटलको प्रविधि आउँदैन, योलाई अझै हामीले 2-4 वर्ष 4-5 वर्ष हामीले यत्तिकै धकालेर कमाउनुपर्छ, हामी सबैजना युनियन बनाएर लड्नुपर्छ भन्नुभएको थियो। नेपाल सरकारलाई नै यो राजस्वको लागि जस्तो ग्राहक अहिले डिजिटलमा ग्राहक छल्न सकिँदैन, एनालग सिस्टममा ग्राहक छल्ने र तपाईँले सस्तो दिएको कारण पनि त्यही हो। तपाईँले मैले आम श्रोतालाई के भन्न चाहन्छु भने यदि तपाईँको घरमा आएर केबल टिभीवालाले हाम्रो टेलिभिजन सस्तो छ किन महँगोमा जोड्नुहुन्छ, हामी सस्तोमा दिन्छौँ भन्ने अत्याधिक कुराहरू आएको छ। यदि तपाईँलाई सस्तोमा दिन्छ भने भ्याट बिल माग्नुहोस्। तपाईँहरूले भ्याट बिल माग्दा उनीहरूले कति पर्सेन्टमा तपाईँले दिन्छ, तपाईँ पनि एउटा नागरिक हैसियतले, नेपालको आम नागरिकको हैसियतले भ्याट बिल माग्नुपर्छ भन्ने मेरो पनि तपाईँलाई आग्रह हो। र विशेष गरेर नेपाल सरकार डिजिटल किन लगानी गरेको भन्दा नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयले केबल टिभीका एकिन ग्राहकहरू जसले टेलिभिजन हेरिरहनु भएको छ नेपाल अधिराज्यभरि केबल टिभी मार्फत, उहाँहरू कति ग्राहक छ भन्ने एकिन रूपमा पत्ता के चाहिँ त्यो थाहा पनि छैन। र त्यसै कारणले गर्दा डिजिटल लगाउँदै गर्दाखेरि तपाईँहरूको घरमा जतिवटा टिभी छ त्यति नै सेटअप बक्स लगाउनु पर्ने हुनाले डिजिटलमा एकिन ग्राहक कति छ र नेपाल सरकारलाई राजस्व पनि उठ्ने गर्दछ।
खास गरी सिम टिभी भनौँ न कस्तो कुन कतिको ठाउँमा चाहिँ भनौँ न देशभरि कसरी चाहिँ विस्तार भइरहेको छ, यो क्षेत्र विस्तारका कुराहरू भन्नुहोस् न।
अधिकांश ठाउँमा देशमा नेपालको सबैभन्दा ठुलो cable TV space time network काठमाडौँमा, उहाँ काठमाडौँको उपत्यकाको हुनुहुन्छ। त्यसपछि नेपाल बाहिरको सबैभन्दा अर्को केबल टिभी पोखरामा जुन पोखरा केबल टिभी भक्तबहादुर विशी हुनुहुन्छ उहाँको, र चितवनमा हामी जुन पश्चिम चितवनमा हामी अधिकारी र एस्किना केबल टिभी अधिकांश हामी करिब करिब हाम्रो पश्चिम चितवन शिवघाटदेखि गोलाघाटसम्म हामीले करिब 13-14 वर्ष भयो गरेर बसेको। हामीले चाहिँ चितवनमा डिजिटल पहिला गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो सिन्डिकेटको प्रथामा नगइकन पुरानो यहाँ धेरै केबल टिभीहरू खुले चितवनमा, तर हामी त्यतातिर नगइकन नेपाल सरकारले लिएर आएको नियममा फलो गर्नुपर्छ भनेर हामीले करिब चितवनमा हामी त्यसपछि दाङमा हुनुहुन्छ। अब त्यसपछि तपाईँको चाहिँ नेपालगञ्ज, दाङ, बुटोल, भैरवा, मिर्चैया, तपाईँको त्यसपछि अहिले गएर नुवाकोट, त्यसपछि गएर वीरगञ्ज, त्यसपछि गएर तपाईँको चाहिँ इटरी, तपाईँको चाहिँ झापा, त्यसपछि गएर तपाईँको चाहिँ विराटनगर, त्यसपछि अहिले धरान, विभिन्न सहरहरूमा अधिकांश सहरहरूमा नेपालको अधिकांश सहरहरूमा भएको छ। र अस्ति एकजना पोखरामा एकजना ग्राहक हुनुहुन्थ्यो, पोखरामा जोड्नु भएको रहेछ, उहाँ बसाइसराईको अब घर चाहिँ चितवन उहाँको घर रहेछ, चितवन आउनुभयो। उहाँलाई कति सहज भयो भने हामीले उहाँले सेटअप बक्स लिएर आउनुभयो, हामीले यहाँ चितवनमा जोडिदियौँ उहाँ हेरेको सेटअप बक्स। अधिकांश नेपालभरि के भन्छ भने सिम टिभी जोड्न हुने साथीहरूले काहीँ पनि रु 500 रुपियाँ हामीले सर्भिस चार्ज भनेर लिएका छौँ। सेटअप बक्स निःशुल्क हो। यदि एउटा सेटअप बक्स बिग्रियो भने पनि हामी अर्को सेटअप बक्स तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र विशेष गरेर नेपालको अधिकांश सहरहरूमा सिम टिभी सुरु भएको अवस्था हो।
भनेपछि निःशुल्क रूपमा नै सेटअप बक्सहरू चाहिँ त्यसमा छुट्टै पैसा तिरेर किन्नुपर्ने अवस्था रहेन।
हजुर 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 होइन, हामीले सेटअप बक्सहरू फ्री गरेका छौँ। अलिकति ग्राहकहरूको अलिकति लापरवाहीको कारणले गर्दा रिमोट अनि स्मार्ट कार्डहरू अलिकति त्यो हराइदिने भाँचिदिने लापरवाही गरेर त्यसको चाहिँ न्यूनतम शुल्क रिमोट र उसको चाहिँ न्यूनतम शुल्क हामीले लिने गरेका छौँ। र विशेष गरेर सेटअप बक्सको चाहिँ हामीले लिँदैनौँ, त्यो फ्रीमा हो। र अन्य केबल टिभीहरूले पनि तपाईँलाई अहिले फ्रीमा हो भन्ने कुराहरू आएको छ, केही केबल लिएर आएर बाँडेको छन् र उनीहरू क्या सिस्टममा हामी तपाईँलाई यति महिना फ्रीमा दिन्छौँ, उति महिना फ्रीमा दिन्छौँ भनेर तपाईँलाई लोज लालच देखाएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने अहिले अन्य केबल टिभीहरूले के गरेका छन् भने उनीहरू जुन नेपाल सरकारको क्यास सिस्टममा जानुपर्ने अवस्थामा गएको छैन, उनीहरू टेस्टिङ प्रणालीमा गएको छ। हामीले पनि टेस्टिङमा जाँदा करिब करिब पश्चिम चितवनमा करिब करिब 3 महिनादेखि 5 महिनासम्म हामी सुरुमा सिम टिभी सुरु गर्ने बेला हामीले ग्राहकहरूलाई फ्री निःशुल्क रूपमा गरेका थियौँ। र अहिले चाहिँ अन्य केबल टिभीहरूले के गर्न सक्छ तपाईँहरूलाई आम श्रोताहरूलाई म यो रेडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरूलाई यो टेलिभिजन बन्द हुन्छ, यो टेलिभिजन भनेको बन्द भइसक्यो, यो टेलिभिजनले यो आएको हो, यो हामीसँग लड्न सक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन, झुट फैलाएको छ। तपाईँहरूलाई हामी पुरानो केबल टिभी सेवा प्रदाय गरेर बसेको हामी कति वर्षदेखि गरेको भन्लान्। म पनि हिजो त्यसैमा आबद्ध भएको मान्छे हो। म पनि करिब आज 14 वर्षसम्म त्यसै केबल टिभीमा गरेको हो। एउटा सामाजिक हैसियतको व्यक्तित्व भएको कारणले गर्दा पनि म तपाईँहरूलाई यो भ्रममा नपर्नको लागि म उहाँहरूले जुन भ्रम गर्ने काम गरिरहनु भएको छ भ्रम नपर्नु हुन म आम श्रोताहरूलाई चाहिँ म यसै रेडियो अर्पण मार्फत हजुरहरूलाई जानकारी पनि गराउँदछु।
खास गरी जुन तपाईँहरूले क्षेत्रपुरमा एउटा डिजिटल हिडन पनि बनाउनु भएको छ, यहाँबाट चाहिँ कुन कुन क्षेत्रमा सेवा विस्तार गर्नुभएको छ, कहाँसम्म चाहिँ पुग्नु भएको छ?
हाम्रो यहाँबाट करिब करिब बुटोल भैरवा, त्यसपछि तपाईँको चाहिँ दाङ, अनि त्यसपछि तपाईँको चाहिँ अहिले नेपालगञ्ज, यतापट्टि गएर चन्द्रनिगापुर, हेटौँडा, तपाईँको वीरगञ्ज, तपाईँको चाहिँ अहिले मिर्चैया, तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको करिब करिब यो पूर्वी सेक्टर, तपाईँको चाहिँ पूर्वी सेक्टर करिब करिब हाम्रो नेपालभरि सबैतिरको अहिले के भएको छ भने करिब करिब हामीले सबै जहाँ पनि सिम टिभी भएको छ नेपालभरि करिब सबै ठाउँको चाहिँ सिग्नलहरू ब्याकअपको लागि हामी कहाँ रहेको छ। सबै ठाउँको चाहिँ सिग्नल यहाँ चितवनको सबै ठाउँमा पुगेको छ र काठमाडौँ पनि, इभन काठमाडौँ पनि चितवनको च्यानलहरू चलिरहेको अवस्था छ। काठमाडौँको च्यानलहरू पनि केही चलिरहेको छ। हामीले यसरी चाहिँ यो प्रसारण गरेर करिब करिब आधी नेपाल यो मध्येमा भएको हुनाले, चितवन मध्येमा भएको हुनाले आधी नेपाल चाहिँ करिब चितवनको हेडनबाट चलेको म सम्पूर्ण टेलिभिजन रेडियो चाहिँ श्रोताहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु।
हजुर हजुर। हामी यो यतिखेर पूर्वी चितवनमा रहेको हिसाबले पूर्वी चितवनमा पनि तपाईँले रेडियो अर्पणको आडैमा शाखा कार्यालय पनि विस्तार गर्नुभएको छ होइन? र पूर्वी चितवनका श्रोताहरूले चाहिँ अलिक बढी रेडियो अर्पणलाई चाहिँ माया पनि गर्ने गर्नुहुन्छ।
हजुर हजुर
त्यो हिसाबले अब यो पूर्वी चितवनको हकमा चाहिँ कुन कुन ठाउँमा चाहिँ पुगेको छ तपाईँहरूको तार चाहिँ, र कसरी जोड्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ त उहाँहरूले?
हजुर हजुर। पूर्वी चितवनको हकमा अब अहिले तत्कालै यो रेडियो अर्पणसँगै हाम्रो सिम टिभीको एउटा सम्पर्क कार्यालय रहेको छ र अर्को पर्सा बजारमा हिमालय पछाडिपट्टि एउटा सम्पर्क कार्यालय रहेको छ। अधिकांश ठाउँमा हामीले करिब करिब यो नेपालको चाहिँ यो विशेष गरेर यो भारतले लगाएको अघोषित नाकाबन्दीको कारणले गर्दा अलिकति हामीले सोचेको रूपमा चाहिँ हामीले चाहिँ यस ठाउँमा विस्तार गर्न सकेनौँ। अहिलेको परिस्थितिमा चाहिँ हामीले करिब करिब अब माग भएअनुसार हामी पूर्वी चितवनको करिब करिब अहिले यहाँबाट तपाईँको चाहिँ करिब करिब बकुलर, त्यसपछि तपाईँको गएर चाहिँ यो जुटपानी, तपाईँको चाहिँ करिब करिब यो ठाउँ वरिपरि हामी करिब करिब यो सौरातिर, सौराका होटलहरूमा, त्यसपछि गएर पर्साको भयो तपाईँको चाहिँ यता यो खोले सिमलसम्म यताबाट हामीले अहिले वितरण गरिरहेका छौँ।
सौरातिर पनि। हजुर।
र विशेष गरेर उहाँहरूको माग अनुसार नै हामीले यसलाई अहिले विस्तार गर्दै गरेका छौँ। विशेष गरेर आम श्रोताहरू जसले केबल टेलिभिजनलाई डिजिटल गराउन चाहनुहुन्छ उहाँहरूले सम्पर्क पूर्वी चितवनको लागि टाढी बजार र के अरे चाहिँ पर्सा बजारमा हाम्रो दुईवटा शाखा कार्यालय रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
के के चाहिन्छ त अब यो जोड्नु पर्यो अथवा चाहिँ म यो जोड्छु भने के कुरा, के डकुमेन्ट प्रक्रिया हुन्छ त?
हामीलाई सिम टिभी जोड्नको लागि एउटा के हुन्छ भने हामीसँग एउटा फर्म उपलब्ध हुन्छ। हामीले फर्म शुल्क भनेर तपाईँ कहाँ जडान चार्ज भनेर हामीले रु 500 रुपियाँ लिन्छौँ। त्यसको लागि हामीले एउटा नागरिकता र नागरिकताको फोटोकपी र तपाईँलाई फोटो, हजुरको फोटो हामीले त्यो नेपाल सरकारको स्वतन्त्र सञ्चार मन्त्रालयमा तपाईँको ग्राहक जोडेको सम्पूर्ण कुराहरू डिटेल हुने भएको हुनाले कति छ एस्किना केबल टिभीबाट वितरण गरेको सिम टिभीको टोटल ग्राहक नेपालभरि कति छन् भन्ने कुरा सम्पूर्ण डाटा नेपाल सरकारको मातहतमा रहने भएको हुनाले नागरिकताको फोटोकपी र तपाईँको फोन र तपाईँको फोन नम्बर र तपाईँको चाहिँ फोटो एउटा आवश्यकता पर्दछ।
चाहिँ जानकारीको लागि सबै राखिन्छ है। जस्तो अब यसमा त रिचार्ज गर्ने सिस्टमका कुराहरू रहन्छन् होइन, रिचार्ज गर्नुपर्ने हुन्छ, कतिको सर्वसुलभ अथवा चाहिँ रिचार्ज मेरो सक्यो म रिचार्ज गरिहाल्छु भन्दाखेरि पाउने स्थिति चाहिँ त्यस्तो गाह्रो पर्छ कि पर्दैन?
हजुर हजुर।
अब त्यो पनि कुराहरू आउँछ।
रिचार्ज अब एडभान्स यो टाइम आइसकेको छ। तपाईँहरूलाई ई सेवाबाट, तपाईँको अनलाइन सेवाबाट तपाईँ पनि रिचार्ज पनि हुन्छ।
हजुर।
अलिकति म आज के भन्न चाहन्छु भने जसले सिम टिभी जोडेर राख्नुभएको, जोडिसक्नु भएको ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई म यसै रेडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि कुनै बखत रिचार्ज कार्डको एभाइलेबल भएन, रिचार्ज कार्ड पाउन सक्नु भएन भने तपाईँको चाहिँ अनलाइन पेमेन्टबाट, ई सेवाबाट पनि रिचार्ज हुने जानकारी म यसै रेडियो अर्पण मार्फत पनि जानकारी गराउँछु। यदि तपाईँहरूलाई रिचार्जको त्यस्तो झन्झट हुने अवस्था भयो भने नजिकको कार्यालयमा सम्पर्क गर्नुभयो भने कार्यालयले पक्कै पनि तपाईँलाई रिचार्जको त्यस्तो अभाव रूपमा चाहिँ हुन दिने छैन।
खास गरी अब यसमा तपाईँहरूले प्रसारण गर्ने च्यानलका कुराहरू गरौँ, कस्ता कस्ता च्यानलहरूलाई चाहिँ प्राथमिकताका साथ तपाईँहरूले प्रसारण गर्नुभएको हुन्छ त?
हामीले विशेष गरेर प्राथमिकता भन्दै गर्दा विशेष गरेर नेपाल सरकारको स्वतन्त्र सञ्चार मन्त्रालयबाट प्राप्त भएको नेपाली टेलिभिजनलाई उच्च स्तरीय प्राथमिकताका साथ प्रसारण गर्नुपर्ने हुन्छ। त्यसपछि नेपाल सरकारको स्वतन्त्र सञ्चार मन्त्रालयमा डाउनलिङ्क पर्मिसन इजाजत लिएको टेलिभिजनका च्यानलहरूलाई मात्रै हामीले सञ्चालन गर्न पाउनेछौँ।
यसमा स्थानीयदेखि लिएर क्षेत्रीय टेलिभिजनहरू सबै समावेश गर्नुभयो।
स्थानीय नेपाल टेलिभिजनको हकमा स्थानीयदेखि लिएर नेपाल सरकारको स्वतन्त्र सञ्चार मन्त्रालय हामीले फर्स्ट प्रायोरिटी प्रथम यसलाई चाहिँ के भन्छ भने हामीलाई लाइसेन्स दिँदै नेपाल सरकारले लाइसेन्स दिँदै नेपाली च्यानलहरूलाई प्राथमिकताका साथ अगाडि स्तरमा चाहिँ प्रसारण गर्नुपर्ने छ भनेर नेपाल सरकारले नै हामीलाई लाइसेन्स दिँदाखेरि नै त्यो हामीलाई चाहिँ समावेश गरेर त्यसमा बुँदा राखेर पठाइएको कारणले गर्दा हामीले विशेष गरेर नेपालमा रहेका जति पनि लोकल टेलिभिजनदेखि लिएर तपाईँको सेटेलाइट आउने टेलिभिजनहरू सबै सम्पूर्ण रूपमा चाहिँ प्रसारण गर्न पाउने अधिकार हाम्रो छ।
जस्तो अब जुन सेटअप बक्सहरू तपाईँहरूले वितरण गरिराख्नु भएको हुन्छ, खर्चिलो हिसाबले के महँगो पनि छ, तर त्यो निःशुल्क उपलब्ध गराउँदै हुनुहुन्छ, यो कसरी सम्भव भई गरिराख्नु भएको छ तपाईँहरूले? किनभने आफ्नो लगानी चाहिँ धेरै हुने होइन, त्यसको अब प्रतिफल आउने सम्भावना अब धेरै पछि नै रहला, कसरी बाँड्न सम्भव भएको छ तपाईँहरूलाई त्यो फ्रीमा बाँड्न चाहिँ?
हामीलाई विशेष गरेर यो सिम टिभी एउटा यो चाहिँ विदेशीहरूको चाहिँ विदेशीहरूले चाहिँ प्रडक्ट गरेको सामान जस्तो हाम्रो यो simple television simple media network हो सिम टिभी भनेको। उहाँ सिम्पल मिडिया नेटवर्कमा विदेशीको चाहिँ 80% लगानी र नेपालीहरूको 20% लगानीको एउटा यो एमएसओ हो। त्यसै कारणले गर्दा विदेशीहरूले के गरेको छ भने अहिले सिम टिभी नेपाल एउटा चाहिँ गरिब देश, नेपाल एउटा गरिब देश डिजिटलाइज गर्नको लागि खर्चिलो बढी आउने र आम श्रोताहरूलाई 4000देखि 4500सम्म, 4500देखि 5000, 5500सम्म बिक्री गर्नुपर्ने अवस्था भएको हुनाले उहाँहरूले चाहिँ यो के गर्नुभएको अहिले आम श्रोताहरूलाई चाहिँ यसलाई चाहिँ फ्रीमा उपलब्ध गराएर केही वर्षपछि यसको ब्याकअपमा चाहिँ तपाईँको करिब करिब 7 वर्ष 8 वर्षको रूपमा चाहिँ यसको चाहिँ रिटर्न आउने गरेर उहाँहरूले चाहिँ त्यसरी चाहिँ वितरण गर्नुभएको छ। विदेशी सहयोगमा नेपाल एउटा गरिब मुलुक भएको र सम्पूर्ण ग्राहकहरूलाई यो पैसा तिरेर हाल्न सक्ने अवस्था नहुने भएको हुनाले सिम टिभीले चाहिँ विशेष के गरेको छ भने यो विदेशीसँग जोइन्ट भेन्चर कम्पनी भएको कारणले गर्दा, नेपाली र विदेशीको भएको कारणले गर्दाखेरि हामीले चाहिँ सेटअप बक्स फ्री रूपमा निःशुल्क रूपमा चाहिँ हामीले उपलब्ध गराउने सक्षम भएको छ।
खास गरी चितवनबाट जुन हिटौँबाट सञ्चालित गरिराख्नु भएको छ मध्य क्षेत्रलाई चाहिँ भनौँ न, कतिको रेस्पोन्स पाउनु भएको छ, दर्शकहरू तपाईँका कतिका बढिरहेका छन्, कस्तो छ उहाँहरूको प्रतिक्रियादेखि लिएर चाहिँ भनौँ न उहाँहरूको यो च्यानल जोडिसकेको प्रतिक्रिया र जोड्ने क्रम पनि कस्तो देख्नु भएको छ तपाईँले?
हजुर हजुर, जोड्ने क्रम राम्रो छ। मैले के भन्न चाहन्छु भने यसमा आम श्रोताहरूको माग पनि अत्याधिक रहेको छ। हामीले माग पुर्याउन पनि सकेका छैनौँ। करिब करिब अहिले 20-21 हजारको हाराहारीमा चितवनमा गरेका छौँ। कतिपय के गरेका छन् भने हाम्रा कम्पिटिटरहरूले अलिकति चाहिँ हामीलाई दुःख दिने, हामीले चलाइरहेको च्यानलहरू चाहिँ गरेर खोलेर हेरिदिने, अलिकति हामीलाई दुःख दिने अवस्था गर्ने, यो सिम टिभी यस्तो छ उस्तो छ भनेर हेर्ने, स्वच्छ रूपमा चाहिँ व्यवसाय गर्न नदिने, हुने नहुने आरोपहरू लगाउने, प्रत्यारोपहरू लगाउने। म त के भन्न चाहन्छु भने यसै रेडियो मार्फत उहाँहरू पनि हिजो मसँगै सहकार्य भएर हिँड्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छ स्वच्छ प्रतिस्पर्धामा व्यवसाय गर्नुपर्छ भन्ने मेरो मान्यता। अलिकति आम श्रोताहरूलाई के छ भने यही कारणले गर्दाखेरि आम श्रोताहरूलाई कतिपय कुराहरू नेगेटिभ बनाउने, यो सिम टिभी बन्द हुन्छ, यो सिम टिभी काम छैन, अलिकति उहाँहरूले चाहिँ त्यस्तो किसिमले भनिदिनु भएको हुनाले केही आम श्रोताहरूले अलिकति यसको बारेमा चाहिँ अलिकति नकारात्मक लिएर आइदिने कारणले गर्दाखेरि अलिकति सिम टिभीलाई गाह्रो भएको अवस्था छ। यो करिब करिब 1 वर्ष भयो चितवनमा सुरु भएको सिम टिभी, तर अत्याधिक माग छ, हामीले पुर्याउन सकेका छैनौँ। तर हामीले गर्दा गर्दा पनि कतिपय ठाउँमा हामीहरूलाई डिस्टर्ब गराइदिने, हाम्रा चाहिँ च्यानलहरूलाई भत्काएर छोडिदिने, हाम्रो बढाएर त्यो जुन हाम्रो सामानहरू राखेको हुन्छ फुत्काएर छोडिदिने, यी अब दुःख दिने यावतले गर्दाखेरि दर्शक माझ पर्न गएको असुविधाको कारण म यही रेडियो मार्फत क्षमा याचना पनि गर्न चाहन्छु।
खास गरी तपाईँहरूले आफ्नो सिम टिभी मार्फत चाहिँ के के सुविधाहरू चाहिँ थप्ने खोजिराख्नु भएको छ, के के त्यही सेटअप बक्सबाट के के कुराहरू चाहिँ हेर्न मिल्छ, जस्तो टिभी भयो, केही अरू इन्टरनेटहरूदेखि लिएर केही अरू कुराहरू पनि मिल्छ कि?
इन्टरनेट भविष्यमा इन्टरनेट सेवा सुरु गर्ने भनेर हामीले गरेको करिब 1 वर्ष भयो। नेपालको यो जुन नेपाललाई जुन भारतले गर्यो अघोषित नाकाबन्दी, यसैको कारणले गर्दाखेरि हामीलाई अलिकति भयो। करिब करिब हामी यो अब यो बडा दसैँको अगाडि हामीले तपाईँहरूलाई सिम टिभी जोड्नुभएका श्रोताहरूलाई हामीले बडा दसैँको अगाडिबाट हामीले इन्टरनेट सेवा हामी तपाईँहरूलाई उपलब्ध गराउने छौँ। र विशेष गरेर हामी एचडी च्यानल, एचडी रिसिभर पनि जुन हामीले एचडी सेटअप बक्स छ, एचडी सेटअप बक्स जुन अहिले पनि तपाईँले सुन्नुभएको डिस होमले अहिले के अरे चाहिँ तपाईँको चाहिँ यो 2979 रुपियाँमा 6979बाट यो अहिले गएको वैशाखको उपलक्ष्यमा उनीहरूले नयाँ वर्षको उपलक्ष्यमा 2979 करिब त्यस बक्साको रेट 6000 हो। हामी एचडी च्यानल पनि, हामी एचडी सेटअप बक्स पनि हामीहरूले के गर्छौँ भने हजुरहरूलाई निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउँदैछौँ थप रूपमा चाहिँ। अर्को चाहिँ सेटअप बक्स बिग्रिएमा, सेटअप बक्स बिग्रिन्छ तपाईँलाई अन्य केबल टिभीले तपाईँलाई आएर अहिले यति पैसा हो उति पैसा हो, हामी पनि 500मा दिन्छौँ अथवा 1500मा दिन्छौँ, सेटअप बक्स हाम्रो पनि आएको छ भन्नु होला, ठिक छ। तपाईँहरू त्यो सेटअप बक्स बिग्रियो अर्को बिग्रिएमा तपाईँलाई उहाँले 5500 5000 रिमोट बिग्रिएमा लिनुहुनेछ। र हामीले फेरि पनि बिग्रेका आम श्रोताहरूलाई अहिले मैले टेलिभिजन रेडियो मार्फत के भनिरहेको छु भने जति पनि ठाउँमा अहिले हाम्रो बिग्रेर आएको छ, अहिले यो मौसमका कारणले, चट्याङ हावाहुरीको कारणले गर्दा बिग्रेको अवस्थामा पनि हामीले उहाँलाई निःशुल्क रूपमा चाहिँ अर्को नयाँ सेटअप बक्सहरू दिएको अवस्था छ। अन्य कुनै कम्पनीले दिन सक्दैन। म यो दावाका साथ म आज यस रेडियो अर्पण मार्फत आम श्रोताहरूलाई भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले जुन जति च्यानलहरू चलिराख्नु त्यसलाई भविष्यमा के थप्दै पनि लैजाने सोच बनाउनु भएको छ कि कसरी चाहिँ अगाडि बढ्दै जानुहुन्छ त त्यो चाहिँ?
च्यानल त नेपाल सरकारको स्वतन्त्र सञ्चार मन्त्रालय डाउनलिङ्क पर्मिसन भएको च्यानलहरू नेपालका लागि सबै चल्छन्।
भनेपछि
हामी जति पनि आउँछ नेपालमा नयाँ च्यानलहरू आएपछि नेपाल सरकारले अनुमति दिएका च्यानलहरू भविष्यमा थप हुँदै जान्छ।
जस्तो च्यानल थप हुँदै जाने पैसा पनि थप हुँदै जाने हुन्छ कि त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त त्यो च्यानल थप हुँदै जाने, त्यो पैसा थप हुँदै जाने आवश्यकता, त्यो महँगीको आवश्यकता र हामीले च्यानल खरिद गर्ने आवश्यकता, च्यानल पे टिभी बढाउनु पर्ने अवस्था, सम्पूर्ण कुराहरू हामी च्यानल किन्नुपर्ने अवस्था भएको हुनाले त्यो त महँगीको अनुसार सबै कुरा परिस्थिति अनुसार भर पर्ने कुरा हो।
परिस्थिति अनुसार हजुर, पक्कै पनि हामी यतिखेर रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम अर्पण बहसमा रहिराखेका छौँ र अर्पण बहसमा आज हामीले डिजिटल प्रविधि मार्फत टेलिभिजन हेर्नुपर्ने जुन सरकारले चाहिँ नियम ल्याउँदैछ यो बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ। खासमा डिजिटल टेलिभिजन भनेको के हो र जस्तो तपाईँहरूको सिम टिभीबाट स्थानीय च्यानल पनि सञ्चालनमा आइरहेका छन्, कस्तो च्यानलहरूलाई प्राथमिकता साथ अगाडि राख्नु भएको छ? स्थानीय गतिविधिहरूलाई समावेश गर्नको लागि चाहिँ स्थानीय च्यानलहरूको कतिको भूमिका हुँदो रहेछ, तपाईँले के बुझ्नु भएको छ विषयमा चाहिँ?
सिम टिभी एउटा हामीले चितवनमा सुरुमा सञ्चालन गर्दाखेरि हामीलाई अलिकति हिजो हामीले त्यही काम गर्दै गर्दा स्थानीय टेलिभिजनहरू हामी जति पनि चितवनमा सञ्चालन भएका छन् सबै टेलिभिजनहरू हामीसँग थिए पश्चिम चितवनमा। हामी हाम्रो जो हुनुहुन्थ्यो, हामी जहाँ मिलेर काम गरेका थियौँ उहाँहरूले के गर्नु, सिम टिभी हामीले लिइसकेपछि उहाँहरूले हामीलाई स्थानीय टेलिभिजनहरू हामीलाई प्रसारण गर्न दिनु भएन। हामी स्थानीय टेलिभिजनहरू प्रसारण, उहाँहरूले सिन्डिकेट लगाउने स्थानीय टेलिभिजनलाई अन्य प्रसारण गर्न गए तेरो सिग्नल थुतेर फालिदिन्छु भन्ने र धम्काउने थर्काउने, सूचनाको हकलाई आम नागरिकले सुन्न पाउने सूचनाको हकलाई वञ्चित गराउने विविध कारणका कारण हामीले एउटा अर्पण टेलिभिजन सुरुमा चलाएका थियौँ। अर्पणपछि हामीले अहिले विगत एउटा घटना पनि ताजा छ, अभियान टेलिभिजन। अभियान टेलिभिजन एउटा भाटभटेनीमा प्रसारण लाइभ प्रसारण गर्ने क्रममा अभियान टेलिभिजनले सिम टिभीको अप्टिकल फाइबर भाडाको रूपमा उहाँले लिनु, उहाँसँग जो हाम्रो कम्प्युटर हुन्छ उहाँसँग माग्नु भएको नपाइसकेपछि मैले उहाँलाई दिएँ। उहाँलाई दिइसकेपछि उहाँले अप्टिकल फाइबर मार्फत लाइभ गराउने क्रममा उहाँहरूलाई झुटो आरोप लगाएर अभियान टेलिभिजनलाई त्यहाँबाट धम्काउने, थर्काउने र झिक्ने र टेलिभिजनलाई प्रसारण गर्न नदिने, एकाग्र रूपमा चाहिँ यो गर्ने। अहिले पनि सिम टिभीमा सबै टेलिभिजनहरू नेपाल सरकारले के भनेको छ भने प्राथमिकताका साथ नेपाली च्यानलहरू प्रसारण गर्न पाउनेछ भनेर नेपाल सरकारले लाइसेन्समा दिँदा पनि उहाँहरू सिन्डिकेट रूपमा सिम टिभीमा लोकल टेलिभिजन आउँदैन, सिम टिभी बन्द हुन्छ, विविध कुराहरू सिन्डिकेट लगाएर नेपाल टेलिभिजन नेपालको सूचना तथा सञ्चार मन्त्रालयबाट प्रसारण इजाजत पाएका चितवनका लोकल टेलिभिजनहरूलाई सिन्डिकेट लगाउने काम उहाँहरूले गर्नुभएको छ। एउटा कुरो के भन्न चाहन्छु भने स्वच्छ प्रतिस्पर्धा कम्पिटिसन गर्दै जाने उहाँहरू जस्तो जिटिभी चितवनको हकमा म आफै वितरण गर्थेँ, उहाँहरूले के गर्नुभयो मेरो विरुद्ध पैसा नदिकन म चितवनको जिटिभीको हकमा थिएँ, उहाँहरूले मेरो विरुद्ध मुद्दा हाल्नुभयो, यो जिटिभी तपाईँको हुनै सक्दैन र मुद्दा हाल्नुभयो। मुद्दा पछि मिल्ने क्रममा उहाँहरूले अहिले पनि मलाई रेगुलर रूपमा चाहिँ पैसा बुझाउनुहुन्छ। उहाँहरूले कति हामीसँग भएका जुन कम्प्युटर हुनुहुन्छ उहाँहरूले मलाई त कति दुःख दिन खोज्नुभयो भने चितवनका लोकल टेलिभिजनलाई त कुरै नगरौँ, उहाँहरूले यति तर्साएर यति गरेर राख्नु भएको छ कि लोकल टेलिभिजनहरूलाई अन्य केबल टिभी जानु स्वच्छ प्रतिस्पर्धा साथ काम गर्नुपर्छ भन्ने उहाँहरूको सिन्डिकेट। अर्को कुरा म सिन्डिकेटको के कुरा गर्छु भने पुरानो केबल टिभीहरू जस्तो मैले हिजो मात्र एउटा कालिका एफएममा एउटा बहस सुनेको थिएँ, के थियो भने यहाँको ई रिक्सा र यहाँका चाहिँ गाडीहरूको बारेमा बहस थियो। सिन्डिकेट लगाउने, जुनसुकै व्यवसायमा पनि सिन्डिकेट लगाउने, एकाधिकार गर्ने, अन्य मान्छेलाई व्यवसाय गर्न नदिने। तपाईँको टाढी बजारमा कसैले हार्डवेयरको व्यापार गरिरहेको छ भने अर्कोले हार्डवेयरको व्यापार गर्न पाउने कि नपाउने, व्यवसाय गर्न पाउने नपाउने। चितवनमा कसैले, म त आज यसै रेडियो मार्फत के भन्न चाहन्छु भने उहाँले यति लोकल टेलिभिजनहरूलाई यति गर्नुभयो, अहिले अभियान टेलिभिजनको रूपमा भन्नुहुन्छ भने अहिले चितवन युनिक केबल टिभी उहाँले बाट अभियानलाई यति नराम्रो काम नेपाल सरकारको सूचना सञ्चार मन्त्रालयले पनि उहाँलाई चिठी काटिसकेको छ, यो गलत गर्नुभयो, तपाईँले टेलिभिजन प्रसारण गराइदिनुपर्छ भन्दै पनि उहाँले खालि सिन्डिकेट लगाउने र यो नराम्रो प्रविधि गराउने र सिम टिभीसँग, यो सिम टिभी भनेको हाम्रो दुश्मन हो, कम्पिटिटर हो, यसले गर्दा हाम्रो ग्राहक गए। मैले उहाँलाई के भन्छु भने आफ्नो ग्राहकलाई सेवा सुविधा कसरी दिने डिजिटलमा, यो डिजिटल सिस्टम हो, तपाईँहरू पनि डिजिटल सिस्टम लगाउनुहोस्। अहिले पनि उहाँहरू के गर्दै हुनुहुन्छ भने हाम्रो डिजिटल सिस्टम आउँछ, हामी ल्याउँछौँ, हाम्रो चलाउँछौँ भन्नुहुन्छ, 1500 बक्सा लिएर आएर हामीले पनि तपाईँहरूलाई दिन्छौँ भनेर मुख्य मुख्य मेन मेन ठाउँमा केही मान्छेहरूलाई उहाँहरूले चाहिँ केही मान्छेहरूलाई चाहिँ हामी पनि डिजिटल दिन्छौँ भन्ने एउटा चाहिँ बहानाको रूपमा गर्नुभएको छ। म के भन्न चाहन्छु भने उहाँहरूको पिक्चर क्वालिटी हेर्नुहोस्, बक्सा हेर्नुहोस्, एउटा बिग्रेपछि अर्को माग्नुहोस्, उहाँहरूले दिनु चाहिँ दिनु हुँदैन। उहाँहरू हिजो के भन्नुहुन्थ्यो, दुई दुईवटा रिमोट प्रयोग गर्न नसक्ने, एउटै रिमोटबाट आउने, के चाहिँ यो गर्न पर्ने, रिचार्ज गर्न नपर्ने, पैसा महिनावारी तिर्न नपर्ने, महिनामा नकाटिने भन्नुहुन्थ्यो। पक्कै पनि भोलि के गर्नुपर्छ भने नेपाल सरकारले डिजिटलमा जा भन्दा क्यासमा पनि जा भने हो। क्यासमा जाँदै गर्दा उहाँहरू महिनामा काटिन्छ, क्यासमा जानै पर्छ, उहाँहरूले पनि बिलिङ गर्नै पर्छ। बिलिङ नगर्ने भने फेरि एनालग सिस्टम उही हो, उहाँहरू यदि गर्नु भने घर घरै पैसा उठाउन जाने यो किसिमको अवस्था हो।
भनेपछि अब डिजिटल प्रविधिमा गइसकेपछि यो सम्पूर्ण मापदण्डहरू चाहिँ अब पक्कै पनि पुरा गर्नुपर्छ भन्ने नि कुरा रह्यो। हामी एकदमै समय कम भएको हिसाबले दीपकजी आजको कार्यक्रममा आइदिनु भयो र अन्तमा जाँदा जाँदै केही कुराहरू संक्षिप्तमा छन् भने राखिदिनु होला।
धन्यवाद महेशजीलाई, विशेष गरेर अर्पण एफएमलाई, विशेष गरेर म आम श्रोताहरूलाई जुन रेडियो सुनेर अर्पण सुनेर बस्नुभएका आम श्रोताहरूलाई के भन्न चाहन्छु भने अबको भविष्य डिजिटल प्रविधि, नेपाल सरकारले पनि डिजिटल प्रविधि लागेको छ र आम श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको पनि अधिकार हो, नेपाल सरकारलाई कर तिर्नुपर्छ र विकास निर्माणको लागि अगाडि बढ्नुपर्छ र डिजिटल प्रविधि नै भविष्य हो र एचडी प्रविधि नै भविष्य हो। उहाँहरूलाई म आम श्रोताहरूलाई चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने सिम टिभी एउटा तपाईँहरूको हर घरमा घर घरमा चाहिँ तपाईँहरूको साथी हो, तपाईँहरूको टेलिभिजनको साथी हो भन्ने साथ म आज यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद महेशजी।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सिम टिभीको चाहिँ चितवन, नवलपरासी र मकवानपुरको आधिकारिक विक्रेता स्किना केबल नेटवर्कका प्रबन्ध निर्देशक दीपक अधिकारीज्यूसँग। अर्पण बहसमा अर्को दिन हामी यस्तै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने नै छौँ। प्रविधिका मित्र विवेक भाइलाई धन्यवाद। म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।